दर्शकबिन हेर्नुहोस् त, अर्काको श्रीमती ल्याएर यी सर्ट लाउने भाइ मजाले बोलिरहेको छ भने यी उहाँको श्रीमान आउँदैछ, अब यहाँ लफडा चल्नेवाला छ। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ चाहिँ के भयो भने रङ्गे हात उहाँलाई भेटिएको थिए, जहाँ श्रीमान छोडेर फरार भएको थिइन् र सँगै राति ओछ्यानमा भेटिसकेपछि यहाँ कति मजाले गफ हान्दैछ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। उहाँको श्रीमान आएपछि कस्तो होला, अब के होला हेर्नुहोस्। मजाले गफ गरिरहेको छ, काठमाडौँदेखि आउँदैछ भन्ने कुरो सुनिरहेको छु। यहाँ नजिकै आइसकेको छ।
अब श्रीमान आउँदै हुनुहुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ।
अब के भन्ने त श्रीमानलाई? म तपाईँसँग जाने भन्ने हो कि पुरानो मायासँग जाने भन्ने कि नयाँ मायासँग जाने भन्नुहुन्छ तपाईँ?
अब नहिँड्नु हिँडिसक्यो, अब कता उसँगै जान्छ त।
टोक्दा चिलाउँछ कि चिलाउँदैन? मजाले टोकेर।
खोइ जानु न बस्नु।
तपाईँले हामी आउँदाखेरि को जस्तो लाग्यो आएको? तपाईँको श्रीमान आयो जस्तो लाग्यो होला होइन?
छैन,
को आयो जस्तो लाग्यो लु भन्नु त?
मैले थाहा पाइसकेको थिएँ हिजो आउनुहुन्छ भनेर।
हिजो थाहा पाइसक्नु भएको थियो? लु के थाहा पाउनु भएको थियो लु भनिदिनु प्रश्न ल।
तपाईँहरू नै आउँछ भनेर मलाई थाहा थियो हिजो, तर
अरू जोडीहरू पनि सम्पर्कमा आइहालोस् क्या तपाईँको जोडी देखेर। कसरी थाहा पाउनु भयो लु भन्नु त?
हो है।
त्यो अरू जोडीले पनि देख्छ।
शङ्का लागिरहेको थियो
यहाँ नु इन्डियाबाट उता चुलाचुली इलामबाट एकजनाले चाहिँ विकले, विनोद विकले एउटाको श्रीमती तपाईँले त साउ मात्रै उठाउनु, त्यसले ब्याज पनि उठाएर इन्डिया लगेर आएछ।
हो।
अँ उसले पनि देखोस्। कसरी थाहा पाउनु भयो अरे?
आउनुहुन्छ भनेर थाहा, त्यस्तो शङ्का चाहिँ लागेको थियो। अब भनौँ न,
हामी आउँछ भनेर कसरी तपाईँले कसरी हल्ला सुन्नुभयो? यो के गर्नुभएको? अलिक सकिसक्यो झार अलिक कसरी थाहा पाउनु भयो भन्नु त?
शङ्का लागेको थियो भन्दा त भयो त नि, कसरी थाहा हुन्छ र?
अनि आउँछ भनेर थाहा हुँदा हुँदै पनि तपाईँहरू चाहिँ पुरा मच्छर ठ्याप ठ्याप मार्दै सुतिराख्नु भएको रहेछ।
आउनु अनि मच्छर नमारेर अनि के भन्छ,
अनि हामी आउँछ भनेर थाहा पाउनु बित्तिकै टाप दिनु पर्दैन?
किन टाप दिने?
जति टाप्दै नि भेटिहाल्छु त।
त्यही त
टाप दिनु मन परेन। अनि त हामी आएको तपाईँलाई हामी आउँदा चाहिँ को आयो होला? जार आयो जस्तो लाग्यो सर, के आयो जस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँहरू उहाँलाई देख्यो त्यहाँ हिजै कुरा भएको थियो, त्यहाँ एकजना त्यहाँ दाइ हुनुहुन्छ नि त, उहाँलाई कन्ट्याक्ट गर्नुहुने, त्यही थाहा भइसकेको थियो नि त।
अँ ए अँ तपाईँहरू इमान्दार चाहिँ इमान्दार रहेछ है। मैले यसो कुरा बुझाएँ त्यस्तो फटा चाहिँ होइन रहेछ।
अनि
जोसुकै जेसुकैले भनोस् होइन बहिनी, जोसुकैले फटा रहेछ यिनीहरू चाहिँ उयो भनोस् के जेसुकै भनोस्, तर म हामीलाई चाहिँ फटा जस्तो लागेन।
त्यो हिजो चौधरी दाइले पो तपाईँलाई कन्ट्याक्ट गर्नुभएको
तपाईँलाई थाहा भए पनि बसिराख्नु भएको थियो अनि इमान्दार रहेछ।
हिजै त्यहाँ हिजै कुरा गर्नु हुँदै थियो त।
थियो, त्यहाँ उता पछाडि काम गर्नुहुने
अनि
हिजो कुरा गर्दै हुनुहुन्थ्यो कतिखेर आउँछ भनेर।
चौधरीले मैले सोधेँ, सोध्नु भएको थियो। अनि पछि उहाँले तपाईँलाई कल गर्नुभएको थियो त्यहाँ वरतिर।
पहाडिया पहाडिया मान्छे थियो, सोधिरहेको थियो दुईजनाले भनेर।
एकछिन के भन्दै थियो अरे?
नम्बर मागेको थियो नि त।
पहाडिया पहाडिया मान्छे थियो, दुईजना मान्छेले सोधेको थियो भनेर भन्थ्यो।
नम्बर त्यहाँ छोडेर जानुभएको रहेछ। अनि त्यसपछि कल गर्नु, अनि उहाँले कल गर्नुभएको थियो।
अनि तपाईँलाई के लाग्यो शङ्का त्यसो भन्दाखेरि?
ए उहाँहरू नै आउनु भएको होला जस्तो लाग्यो।
उहाँहरू भन्दा को को आउँछ आउँछ नि, उहाँहरू चाहिँ को चाहिँ?
मिडियामा अब जसलाई दिएको थियो उहाँहरू आउने होला जस्तो लागिरहेको थियो।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात यो फलाम छ भन्दै आयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु र अब, फुलमाला लिएर स्वागत गर्नु कि के गर्नु भन्नु न, तपाईँले यसो टेक्निक सिकाइदिनु त।
अब यहाँ सुन्नु, तपाईँले लु के गर्नु, फुलमाला लिनु पठाउनु। अब उहाँ त तपाईँ 100% जाने कि नजाने भन्नु। अहिले तपाईँको श्रीमान नआउँदाखेरि यसमा पनि सोध्छौँ हामी, श्रीमानसँग जाने कि नजाने? अहिले लिएर जान्छु भन्नु।
नजाने
जाँदै नजाने,
नजाने
एक नजाने, दुई नजाने, तिन नजाने, जाँदै नजाने भनेपछि के गर्ने त?
नजाने नजाने
अब फुलमाला ल्याएर खदा लगाएर अहिलेको लागि बिदा गरौँ गर्नु अरे। के गर्नु तपाईँले पनि भन्नु। अब उहाँ त जाँदै नजाने भन्नु भयो, जाँदै नजाने भन्नुभयो, तपाईँले बाजी मार्नुभयो होइन? अब तपाईँको जार आउँदै हुनुहुन्छ, तपाईँ त पुरा मुस्कान छाइराख्नु भएको छ, मलाई नै मन परायो, म त हिरो नै रहेछु भन्ने तपाईँको मनमा होइन यति बेला भइरहेको होला।
अनि के गर्नु त,
अब के गर्नु त? तपाईँसँगै जाने भन्ने छ, उहाँले त तपाईँलाई नै रोजिसकेको रहेछ, तपाईँलाई नै खोजिसकेको रहेछ होइन, तपाईँको मायालाई बुझिसकेको रहेछ। अब तपाईँको जार आउँदै हुनुहुन्छ, अहिलेको लागि चाहिँ हामी के गरौँ त? अब यसो फुलमाला यसो खदा सदा लगाएर स्वागत गरौँ कि नगरौँ?
गरिदिउँ न, के छ र, लिनु पठाइहाल्नु न।
एकदम भाइ किन्नु पठाऊ, भाइ कहाँ गयो हाम्रो भाइ?
लु त।
खदा लिएर आऊ, पैसा म दिन्छु। यो शुभ दिनमा पक्कै पनि अब जार आउनु बाँकी छ हामी। हजुर भन्नुहोस्, नलजाउनुहोस्, एक दिन मरेर जाने जिन्दगी हो, खुलेर बोल्नुहोस्।
अब हामीलाई त के थाहा, अब कसैलाई कोही स्वागत गरेको छैन, केही गरेको छैन।
हामीले नि खदा लगाएर, जारले जारलाई खदा लगाएर होइन, सर समानका साथ हामीले ऊ के अरे त्यो केमा कुन ठाउँ उयो हो धनकुटामाथि अदालत यतापट्टि चाहिँ जारले चाहिँ जार जार स्वागत गरेर पनि हामीले गराएको छौँ है त्यो कामहरू।
हो भइगयो त। हो हो भइगयो त नि। त्यही अब तपाईँहरूलाई थाहा छ क्या, अब तपाईँहरूले कतिलाई बिदाई गर्नुभयो, कतिलाई स्वागत गर्नुभयो।
तपाईँको श्रीमती फेरि आउनुहुन्छ नि, फेरि बिहे गर्नुभएको छैन?
छैन नि, गरेको छैन।
किन बिहे नगरी बस्नुभएको अहिलेसम्म? कति वर्ष पुग्नुभयो सर तपाईँ?
म त बुढो भइसकेको नि, म 30 वर्ष
कति वर्ष? 30 वर्ष। के बुढो भन्नु हो,
बुढो भइहाल्यो नि।
खासै बुढो होइन 30 वर्ष। उहाँसँग पहिल्यैदेखि तपाईँको लभ थियो कि किन?
थिएन नि, के को अस्ति भर्खरदेखि बोलेको थिएन,
ए हो र, थिएन बा। उहाँको तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो पहिला, कुन देश?
3 वर्ष भइसक्यो नि म त विदेशबाट आएको।
ए त्योभन्दा पहिला उहाँसँग त्योभन्दा पहिला थिएन, लभ थिएन, माया मात्रै थियो।
विदेश जानु थिएन थिएन हामीले
फोन
चिनजान त थिएन, म घरतिरै त बस्दिनँ थिएँ।
चिनजानै खासै थिएन, गाउँमै भयो भने बस्दैन थियो गाउँमा त, थाहै थिएन।
ए हो र। अनि एक्कासी तपाईँहरूको चाहिँ मिलन, तपाईँहरूको माया ममता चाहिँ कसरी हुन पुग्यो नि? एक्कासी चाहिँ कसरी हुन पुग्यो तपाईँहरूको? फोनबाट हुन्छ नि अहिले इन्टरनेट लभ पनि छ, WhatsApp love, imo love, Facebook love. फेसबुकबाटै भेट्नुभयो कि या फेस टु फेस भेट्नुभयो? मासुको पैसा उठाउन जाँदा भेट्नुभयो कि कसरी भेटघाट भयो भन्नु न, खुलाइदिनु विगतको कुराहरू, माया प्रेमको कुराहरू, पिरतीको कुराहरू।
म फेसबुकमा भेट भयो नि।
फेसबुकमा? आमामामा, सुरुमा कसले एड गर्नुभयो नि?
अन्त पहिलेदेखि नै एटै थियौँ नि,
ए पहिलादेखि एड थियो?
तर बोलचाल चाहिँ हुँदैन त।
पहिलेदेखि नै थियो तर बोल्दैन
एउटै गाउँको मान्छेहरू त एट हुने भइहाल्यो नि, गाउँको बोलचाल नभयो भने।
कसले चाहिँ पहिला? ओहो ओ पहिला कसले म्यासेज लेख्नुभयो?
खोइ कसले लेख्यो थाहा छैन।
कसले लेख्नु तपाईँलाई थाहा हुन्छ, छोरी मान्छेले अक्सर थाहा हुन्छ नि यस्तो कुराहरू।
थाहा छैन।
पहिला तपाईँले मेसेज लेख्नुभयो,
मैले
कसो भनेर लेख्नुभयो नि?
केही भनेर बोल्दैन थियो कि त्यति।
हाई हुन्छ नि जहिले पनि अहिले आजकलको मेसेन्जरमा हाई भनेर हुन्छ, अनि हेलो पनि हुन्छ इङ्ग्लिसबाट। तपाईँले हाई भन्नुभयो, अनि तपाईँले
त्यसपछि के अब भन्छ होला भन्नु त,
ए हेलो भन्नुभयो तपाईँले?
हाईको जवाब के आउँछ भन्नु? अनि त्यो थाहा रहेछ तपाईँलाई।
हेलो भन्नुभयो। तपाईँ एकदम रोमान्टिक हुनुहुँदो रहेछ। अलिकति आउनु यार मिता यार, अलिकति आउनुहोस् त, अलिकता आउनुहोस्।
हुन्छ हो,
तपाईँ मेरो मितै हो नि त, विक्रम रहेछ, तर तपाईँ अलिक बिग्रिनु भएछ। अब तपाईँसँगै म अब तपाईँ होइन यो बिग्रेको भन्दैन यसलाई, एउटा
म त बबाल बिग्रेँ नि, इन्टरनेसनल स्तरकै बिग्राइमा पर्यो नि।
होइन यो बिग्रेको मैले भनिहालेँ, तपाईँले बिग्रिनु भएछ भनिहालेँ, तर यो बिग्रेको भन्दैन होइन।
होइन, समाजको दृष्टिकोणबाट पनि यो बिग्रेकै देखिन्छ यसलाई चाहिँ।
होइन अब सधैँभरि अजम्बरी माया, अटुट माया, प्रेम दिनुभयो भने सधैँभरिको लागि माया गर्नुभयो भने त यो असल माया भयो नि त,
तर बाहिर अरूले देख्ने त फेरि बिग्रेकै हो नि त।
धोका भएन। अब लगेर फेरि अब उहाँले अब एकछिनपछि कुरा गर्छु उहाँसँग।
अरूले
अब उहाँ श्रीमानसँग नबस्ने भइसकेपछि सधैँभरिको लागि तपाईँले चाहिँ उहाँलाई फुल जस्तै, रातो फुल जस्तै सजाएर राख्नुभयो भने त त्यो समाजले सधैँ हेरिराख्यो भने त त्यो त अनि
अब एउटा कुरा नि, सजाउनै भनेर होइन, अब साथ दिन्छु भनेर हिँडेपछि त अनि बिचमा छोड्ने कुरा हुँदैन नि त होइन।
एकदम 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 एकदम
अनि त्यो त साथ त दिनु परिहाल्यो, किनकि अब उसको त घर व्यवहारै बर्बाद भएको छ होइन।
हो हो
अनि उसले पनि अब ऊ पनि बिग्रेर रहरले चाहिँ गरेको होइन होइन।
हो
अब हरेक कुराहरू पछि बोल्न थालेपछि त हरेक कुराहरू सेयर गर्थ्यो नि त होइन।
हो हो हो।
उसले पठाएको मेसेजहरू पनि यस्तो यस्तो भन्छ मलाई श्रीमानले यस्तो गरेको छ भनेर अरू केटीहरूसँग बोल्ने, अनि केटीको फोटोहरू पठाइदिने गर्ने रहेछ। अनि त्यही भएर पनि उसको पनि बाध्यता पनि रहर
अरूको फोटोहरू पठाइदिन्थ्यो। के के भन्थ्यो श्रीमानले?
बिहे गरिसकेको भने एकचोटि गाउँमै हल्ला गरेछ।
बाध्यताले
अनि त्यसपछि मलाई सबैले भने बिहे गरिसकेको तिम्रो बुढाले भने, अनि खोइ थाहा छैन त्यसै भनेर मलाई नि भनिरहेछ भन्यो। त्यसपछि पछि पछि फेरि होइन रहेछ, ढाँटेछ। अनि हिँडिहाल हिँडिहाल भन्ने जतिखेरै फोन हिँडिहाल भन्ने। त्यसपछि अनि पहिला नागरिकता बनाउने अब बनाऊ अनि यसो भनेको अब के अरे म यहाँ बस्दिनँ, अब विदेश जान्छु काकीहरूसँगै, काकीहरू पनि जानुभएको छ भन्यो भने। अनि त्यसपछि तँ के खोज्न जान्छस् विदेश, तँ अनपढ के के भन्ने, खालि अनपढ अनपढ भन्ने।
पढ्नुभएको छैन?
पढ्नु त अलिअलि पढेको, त्यही पनि 8 अनि अनपढ अनपढ भनिराख्ने।
कति पढ्नुभएको? अनि 8सम्म त पढ्नुभएको रहेछ त।
अनि ऊ जतिको अब भन्नु, ऊ जतिको भन्नु जानिँदैन होला, अब
एबिसिडी आउँछ कि आउँदैन तपाईँलाई? तपाईँको बुढा कति पढ्नुभएको लु भन्नु? तपाईँको बुढा चाहिँ कति पढेको र ऊ पढन्थे, तपाईँ नपढन्थे?
एसी दिएको होला नि, अब मलाई के थाहा, त्यसै भन्थ्यो। अनि खालि अनपढ अनपढ भन्ने, विदेश जान्छु भन्दा पनि त्यसो भन्ने, अनि जानु नदिने
अनि अनपढ भन्दा तपाईँले एबिसिडी जेडसम्म भनिदिनु पर्थ्यो नि त नि, भनिदिनुहुन्थ्यो कहिले?
भने नि के अन्त उसले जति भन्नु जानिँदैन होला,
उसले चाहिँ जान्दा थियो?
जान्द होला नि र त त्यसो भन्छ त, नभए भन्छ त।
हेर्नुहोस्, ऊ एकछिनमा आउनुहुन्छ, उहाँलाई पनि हामी सोध्नेछौँ। त्यत्तिकै आफ्नो श्रीमतीलाई त्यसरी अनपढ अनपढ भन्नु हुँदैन। तपाईँलाई एकछिनमा एबिसिडी सोध्छु, 1 2 3 सोध्छु, एबिसिडी सोध्छु, क ख ग घ ज्ञासम्म सोध्छु।
मैले भनेको म अब काठमाडौँ जान्छु अनि विदेश जान्छु अब भनेको, तँलाई म यो गाउँमा आउनै दिन्न, अब यहाँ त सम्झेर नि आउने छैनस्, यहाँ आइस् भने म बिना यहाँ आइस् भने तँलाई यस्तो यस्तो गर्छु भन्ने।
बा तपाईँको लभ परेको थाहा थियो कि उहाँसँग उसलाई?
ल परेको कसरी के ल पर्ने थियो, म बोल्थेँ मात्रै अलिअलि
त्यतिखेर नै बोल्नुहुन्थ्यो
अस्ति भर्खर अस्ति आउँदाखेरि
अलिअलि बोल्थ्यो, त्यो पनि बोलेको थिएन,
हो? लभ त पर्नुभएको थिएन। बा लभ परेको थाहा पाएर गाउँघरमा त अब हल्ला हो हल्ला हुन्छ नि त होइन, अलिकति कुरा पनि
थिएन बोल्थेँ मात्रै। थिएन गाउँतिर नि हल्ला, के हल्ला, हामी हिँड्दिनथ्यौँ खासै,
हिँड्नुहुन्न थियो।
बोल्थ्यो मात्रै अलिअलि, हिँड्दिनथ्यौँ।
कहिले कहिले त्यो चिया पसलमा आउनु भनेर चाहिँ डेटिङ हुँदैन थियो?
कता चिया पस्छ
चिया पसल छ कि छैन तपाईँहरूकोतिर?
छैन,
छैन। अनि
चिया को खान्छ र, चिया हुन्छ हामी खाँदैनौँ,
के खानुहुन्छ त
त्यही नै
हजुर?
केही खाँदैन।
अनि श्रीमानले चाहिँ अनि किन चाहिँ त्यसरी बिना स्मृति तपाईँलाई चाहिँ त्यस्तोसम्म चाहिँ दोष दिएको, त्यस्तोसम्म चाहिँ तपाईँलाई हरेक कुराहरू भनेको किन चाहिँ तपाईँले?
अनि नागरिकता बनाउनु जाँदा पनि नानीको जन्म दर्ता बनाउनु पर्छ भन्दा नमानेको, ए कुटेर बा कस्तो कस्तो गरेर अनि बल्ल बल्ल फकाउँदा फकाउँदा गरेर नागरिकता बनाएर लिएर आएँ। अनि त्यसपछि बनाएँ, नानीको जन्म दर्ता बनाएँ, बनाउँ भनेको नमानेको, उसको काकाहरूले कुट्नु खोजेर, उसको बज्यूले कुटेर
कसले कुटेको श्रीमानले? किन कुटेको तपाईँलाई? केमा कुटो?
कुट्यो नि, हिर्कायो भुत्तालेर,
केले कुटो? लट्ठीले, हातले?
कपालमा भुत्तालेर।
के भन्दै भुताले लु भन्नु?
पहिला पनि अब नानी पेटमा हुँदा पनि ऊ राम्रो नगर्ने क्या, अब अरूको कुरा सुन्ने, अनि तँलाई त्यस्तै त हो त भन्ने, अनि अब सपोर्ट नगर्ने। अस्ति पनि यहाँ ससुरालमा आएर कुटेको,
केले हिर्कायो?
आएर हिर्काउँछ नि गालाले, ऊ हातले हिर्काउँछ नि।
गालामा हिर्कायो? दुखेको दुखिन त्यतिखेर त?
दुख्दैन त, छोरा मान्छेले हिर्काउँदा दुख्दैन?
दुख्ने गरी कि मायाले पनि हुन्छ नि त होइन, कोहीले त मायाले पनि हिर्काउनुहुन्छ, तर तपाईँले
हुन्छ, मातेर आएर हिर्कायो नि। अनि
मातेर आएको थियो, रक्सी धेरै खानुहुन्छ, यता नयाँ मायाले रक्सी खान्छ कि खाँदैन?
खान्छ
खानुहुन्छ खानुहुँदैन?
खाँदैन। सानैमा लगेपछि पनि उसले अब बुझ्नुपर्ने हो नि त।
कति वर्षको उमेरमा लगेको?
14 वर्षमै लगेको,
अनि तपाईँ पनि टप्लक्कै जानुभयो होला त, म पढ्छु भन्नु।
मागेर लगेको हो घरबाट।
गाउँघरमा त अब उडाइदिइहाल्दो रहेछ, के गर्नु अब।
ए हाम्रो बहिनीहरूले त बिहे गरेर दुई दुईवटा छ बच्चा।
अस्ति भर्खरै कति 14-15 वर्षमै सबै गाउँतिर बिहे भयो।
अर्को सौता तपाईँले ल्याउँदाखेरि चाहिँ अर्काकै बुढी ल्याउनुहुन्छ कि कन्याकेटी ल्याउनुहुन्छ?
त्यो थाहा हुने भए त पहिले नै थाहा हुने भए त अनि अब त्यो सबै थाहा हुन्छ र, ल्याइछ कि ल्याइँदैन त्यो सबै थाहा हुन्छ र।
होइन, बाइचान्स उहाँ त मिलेर बस्ने भन्दै हुनुहुन्छ, बाइचान्स ल्याउनु भयो भने चाहिँ अब कन्याकेटी ल्याउनुहुन्छ कि अब बुढा मरेको विधि भन्छ, त्यो बुढा श्रीमान मरेको
ल्यायो भने बस्ने
एउटा कुरा नि, त्यो पछिको कुरा सबै थाहा हुने भएदेखि होइन, पहिले नै पछिको लागि भनेर सबै पहिले नै चाँजोपाँजो गरिन्थ्यो, तयारी गरिन्थ्यो।
ल्याउनुहुन्छ?
अब उहीसँग मेरो बिहे हुन्छ, उसलाई नै म भगाएर लान्छु भन्ने कुरा थाहा पाएको भए म पनि केही पहिले नै चाँजोपाँजो अरू व्यवस्था गर्थेँ होला नि त होइन। अनि त्यो पछिको कुरा अब अहिले के थाहा त नि, अब म अर्को नल्याउनु सक्छु होइन। अब अनि होइन, त्यो त अब ल्याउने त अब त्यो त सोचेको त छुइनँ, त्यो त सोच्नु पनि हुँदैन।
ल्याउनु पनि सक्छु कि
अब तपाईँ भन्नुहुन्छ अब पछि के कस्तो ल्याउनुहुन्छ, कस्तो केटी, त्यो थाहा हुने कुरो हो त नि पछिको।
होइन? आफ्नो मनमा अलिअलि चसक चसक, अनि अलिकति मनमा चाहिँ तपाईँले के लाग्छ, अब अर्को पनि लिएर राख्छु जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त त्यो त कहाँ ल्यायो त्यो, त्यस्तो त कहाँ लाग्छ।
लाग्दैन।
तपाईँलाई एउटा कुरा नि, तपाईँले बिहे गर्नुभयो होइन, अब जस्तै अब मैले पो बिग्रेर अरूको श्रीमती लगेँ, अब तपाईँले त कन्या केटी बिहे गर्नुभयो, तपाईँको मनमा के लाग्छ?
बिक्रिनु चाहिँ भएको छैन अहिलेसम्म।
तपाईँले बिहे गर्नुभयो पछि तपाईँले पनि अब म अर्को ल्याउँछु भन्ने सोचिहाल्नु भयो भन्नु त तपाईँले त्यो सोच्नुहुन्थ्यो, अब अर्को ल्याउँछु, कस्तो केटी ल्याउँ भनेर तपाईँ सोच्नुहुन्थ्यो? सोच्नुभयो कि भएन भन्नु त, भन्नु न।
बडे रोमान्टिक हुनुहुन्छ तपाईँ यार, एकदम फ्याँगी हुनुहुँदो रहेछ, यस्तो हुनुहुन्छ क्या मान्छे भएर तपाईँ।
अनि
एकदमै एकदमै मलाई नै चुपचाप बनाइदिनु भयो। अनि यहाँ सुन्नु न, तपाईँ यस्तो त हान्नुहुन्न नि होइन? कहिले खानुहुन्न?
राईको छोराले त दिन्छ त अलिअलि त।
खोइ दिन्छु म चाहिँ बानी गरेन पहिलेदेखि नै।
ए पहिला खानु भएन है? ओ भनेपछि तपाईँले नयाँ मायालाई चाहिँ तपाईँले चुन्नै भएको रहेछ, तपाईँले मनबाटै राम्रै खोज्नु भएको रहेछ, रोज्नु भएको रहेछ भनेर बुझियो। तपाईँले देख्नु भएको छ नयाँ मायाले कहिल्यै रक्सी खाएको?
देखेको छुइनँ।
श्रीमानले चाहिँ डह्रो खान्छ, बेहोस हुने गरी खान्छ, बेहोसै हुन्छ कि?
खान्छ नि। अब हुन्छ पनि होला, खाएपछि बिहोस नभएर के हुन्छ।
र तपाईँको श्रीमानको आरोप के छ भने 2 तोलाको सुन खोइ घाँटीमा त छैन त?
घाँटीमा पोते छ एउटा, उतै छ गाउँमै, राखिदिनु भनेको छ।
हजुर, 2 तोलाकै हो त त्यो?
दुई तला त छैन, भएको जति यति हो उसको, गाउँतिर पनि देखेको छ अरूले पनि लगाइरहेको।
कति तोलाको?
यो कानको अनि त्यसपछि गलामा छ एउटा पोते,
लगभग कति होला?
त्यो चाहिँ थाहा भएन अब।
तपाईँको श्रीमानको पैसाले के, यहाँ सुन्नु, यहीँ अहिले बताउनु है, तपाईँले खुलाउनु, तपाईँको श्रीमानकै पैसाले किन्नु भएको हो कि या तपाईँको पनि अब कुखुरा, पेवा कुखुरा हुन्छ, पेवा सुँगुर हुन्छ, त्यस्तो बेचेर किन्नु भएको?
अब के भन्नु, उसकै हो अब होइन, उसको भएपछि उसकै हो, अब उसले लगाइदिएको। त्यो त अब मलाई अब यसो खर्च दिएको थियो, उसले लगाइदिएको भनेको बिहे गर्दा यति हो कानमा। अनि त्यसपछि त्यो अब विदेश गइरहेको थियो, खर्च लगाइदिएको थियो। अब म बाबाले भन्नुभयो अब धेर खर्च नगर्नु, अब यसो अलिअलि भयो भने जो गरेर अब के के जोड भन्नुभयो। त्यसपछि मैले त्यही पोते बनाइदिएको विदेश गएपछि। अनि अब पैसाहरू हालिदिने भनेको त्यही 15,000 20,000 हालिदिनुहुन्थ्यो कहिलेकाहीँ।
सुन 2 तोला लानुभयो अरे त।
दुई तला सुन छैन, गाउँतिर मान्छे पनि छ, बहिनीहरू पनि छ।
सुन 2 तोला।
अब बहिनीलाई पनि मैले दिक्तेलमा बोलाएको छु आइज भनेर। कसो कसो गर्थेँ मैले रातभरि बहिनीलाई लिनु बोलाउँथेँ। बहिनीको पनि घर नजिकै पर्छ नि त, नजिक भन्दा पनि 1 घन्टा 1.5 घन्टा जति लाग्छ त्यसको घर जानु।
उसको आरोप र गाउँलेको आरोप चाहिँ रहेछ, उसले पठाएको सुनहरू सबै मैले खाएँ।
हजुर।
अनि उसको अब मैले मसँग मेरो बाइक पनि गाउँलेको, अब गाउँले भनेको उसलाई सपोर्ट गर्नेहरूको र अनि उसको भनेको रहेछ सबै उसको पैसाले किनेको भन्नेहरू रहेछ आरोप। अनि त्यस्तो गरेको रहेछ।
ओ
2-3 वर्ष भइसक्यो आएको, अनि सँगै बसेको 2 वर्ष भइसक्यो।
अनि
अनि कताको उसको उसले किनेको भन्छ।
कोसँग 2 वर्ष भइसक्यो बसेको?
उसँग बसेको 2 वर्ष भइरहेको थियो। दसैँ, यो दसैँ बुढासँग पहिला, अनि दसैँमा चाहिँ अब कुटी राखेर अनि घर गएको।
को उसँग भन्नाले?
तँ चाहिँदैन, म तेरो यहाँ ससुराल पनि होइन, म जिन्दगीमा आउँदिनँ पनि भन्दै अनि हिँडेको। अनि